अहिले भइरहेको खेल BBS third year B versus fourth year.
र यसै गरी फोर्थ इयरले पहिलो गोल गर्न सफल, सुरज भण्डारीद्वारा गोल। खेल एकदमै रोमाञ्चक भइरहेको छ र यसै गरी दुईटै टिमका खेलाडीहरू एकदमै उग्र। र यसै गरी मनिषद्वारा प्रहार र बल आउट हुन गएको छ। र लक्ष्मणद्वारा पहिलो गोल, लक्ष्मण, निकै राम्रो ड्रिब्लिङ देखिन सक्छ र यसै गरी किपरको हातमा गोल। र एकदमै र यसै गरी राम्रो सुट प्रहार। Save by the keeper. र यसै गरी यो सेमी फाइनलमा अब निशानद्वारा कर्नर प्रहार। र कर्नर प्रहार र निकै राम्रो लक्ष्मणद्वारा निकै राम्रो ड्रिब्लिङ। र यसै गरी बल हेर, बल आउट हुन गएको छ। सेकेन्ड इयरको आउट। र भुवेनद्वारा प्रहार। असफल प्रहार, निकै राम्रो प्रहार थियो। र यसै गरी बल फोर्थ इयरको यो निकै राम्रो अवसर बन्न सक्छ, तर असफल भएको छ। र निकै राम्रो सट प्रहार उल्टो तर्फमा। फेरि निशानद्वारा बल, फैसल लक्ष्मणद्वारा। फेरि पनि एकदमै राम्रो अवसर बन्न सक्छ। असफल प्रहार। Save by keeper. निकै राम्रो अवसर बन्न सक्ने सम्भावना। फेरि पनि निकै राम्रो बाई किपरद्वारा आउट भएको छ। किपरले छोयो।
निकै राम्रो प्रचार भन्न सक्छ। र यसरी नै थर्ड इयरको अवसर बन्न सक्छ र पुजनद्वारा निकै राम्रो किपरद्वारा पक्र्न सफल। र फेरि पनि डेन्डीद्वारा निकै राम्रो क्लियर, ठुलो खुट्टाले निकै माथि माथि उचाली हालिरहनु भएको छ उहाँले। एकचोटि ताली, ताली सबैजनाले डेन्डीको लागि ताली। गेम रोमाञ्चक बनाउनको लागि हल्का मनोरञ्जन माइन्ड नगरिदिनु होला, डेन्डी खेलमा ध्यान दिनु होला। र फेरि पनि फोर्थ इयरद्वारा र यसै गरी प्रशान्त गुरुङ यानि कि कोराइकीको खुट्टामा बल थियो र पुजन निकै राम्रो डिफेन्स, किपिङ सबै डेन्डी, डेन्डी, डेन्डी र लक्ष्मणद्वारा निकै राम्रो यहाँ प्रशान्तद्वारा गोल! गोल, गोल, गोल! र यसै गरी स्कोर बराबर, फोर्थ इयर भर्सेस थर्ड इयरको 1-1 गोल। र यसै गरी सब भएको छ नोगेन काङ लिम्बूको एन्ट्री, बाहिर समीर निकै नै राम्रो रोमाञ्चक गेम, एकदमै एकदमै रोमाञ्चक गेम देख्न सकिरहेको छ। र यो खेलमा जसको विजेता हुनेछ उहाँले फर्स्ट इयरसँग फिनाले खेल्नुहुनेछ। र यस आजको टुर्नामेन्टको स्पोन्सर हुनुहुन्छ र सुरज भण्डारीद्वारा गोल। एकचोटि सेलिब्रेसन चाहियो सुरजजी, सेलिब्रेसन, मेसीको सेलिब्रेसन हुनु पर्यो। आजको बिहानको जित अर्जेन्टिना। र यसै गरी बल बाहिरिएको छ। र सुरजजीलाई ह्याट्रिकको लागि शुभकामना। अब गोल लगाउनु भने तपाईँको ह्याट्रिक हुनेछ। र 2-1 को स्कोर छ। र यसै गरी हुसल पनि सुनिदिनु होला। यसै गरी आउट प्रहार। र अहिलेको स्कोर फोर्थ इयर 3, थर्ड इयर 1। सुरजद्वारा 2 गोल र योपट्टि पनि गोल हुने अवसर बन्न सक्थ्यो, तर यो कर्नरको लागि र कर्नर प्रहार गर्दै प्रशान्त गुरुङ र किपर अगाडि बढिसक्नु छ। प्रनिशको निकै राम्रो प्रहार हुन सक्छ। प्रनिश, प्रनिश, प्रनिश खतिवडाको प्रहार, बल बाहिरिएको छ। र यो किपरमा भएको पोस्टमा के गोल हुन सक्थ्यो, तर किपर आफ्नो पोजिसनमा आइसक्नु भएको छ। र यसै गरी यो सुरज भण्डारीको ब्याट। नोगेन द्वारा गोल। फोर्थ इयर 3, थर्ड इयर B 1। र यस आजको CMC टुर्नामेन्टका sponsor Public Mobile Care, all type of service for mobile of accessories. यहाँ तपाईँहरूको सबै डिस्प्लेदेखि लिएर हर कुरा सुपथ मूल्यमा र इन्द्रचन्द्रको विद्यार्थीलाई 20% डिस्काउन्ट समेत छ, 25% डिस्काउन्ट, सरी। र बल बाहिरिएको छ। र फोर्थ इयर हाम्रो अनिश सरको खुट्टामा बल र यसरी किपरले बल अगाडि लाग्नु भएको छ। एकदम राम्रो थियो तर बल बाहिरिएको छ। र कमेन्ट्रीको साथमा म प्रशान्त भट्टराई र मसँग हुनुहुन्छ मनोज ओली।
क्यामेराम्यान मनिष एसी। र ब्रोडकास्ट पार्टनर ई सबै डिजिटल प्रतीक अर्याल। र लक्ष्मणद्वारा निकै राम्रो बल बाहिरिएको छ र यो आउटको प्रहार लक्ष्मणद्वारा आउट मानिँदैछ। र हाम्रो आजको यस गेमको रेफ्री हुनुहुन्छ पवन कार्की। सबैजनाले एक राउन्ड ताली। र लाइन्सम्यानमा हुनुहुन्छ रमन आचार्य। र यो सुरजद्वारा ब्याक पास किपरलाई, र किपरद्वारा बल प्रहार, मुबेनद्वारा आउट। थर्ड इयरको यो सुनौलो एउटा अवसर बन्न सक्छ गोलको लागि। र पूजनद्वारा बल किक, लक्ष्मणले पूजनलाई पास, यो एउटा सुटको अवसर हुन सक्छ तर किपरको हातमा। र फेरि पनि सुरजको निशानको निकै राम्रो बाहिरी प्रहार र निकै राम्रो सट अन टार्गेट देख्न सकिरहेको छ। मनिषद्वारा बल र बल आउट भएको छ र हाफ टाइम भएको छ र गोल थर्ड इयर बीद्वारा बल चलाइएको छ भने थर्ड इयरको एउटा राम्रो अवसर बन्न सक्छ किपरको हातमा बल। र निकै राम्रो फोर्थ इयरको प्रहार निशानको असफल प्रहार। र हाम्रो टाइम म्यानेजमेन्ट यानि कि टाइम हेर्नुहुने आदरणीय व्यक्तित्व निश्चल लक्ष्मण राईद्वारा गोल भएको छ र निकै राम्रो गोल थर्ड इयर बीको। र स्कोर छ fourth year 3, second year third year 2। र यो फोर्थ इयरको निकै राम्रो प्रहार निस्वान। र सम्पूर्ण खेलाडीहरूलाई रेफ्रीको डिसिजन फाइनल डिसिजन भन्ने कुरा भन्न चाहन्छु। थर्ड इयर लाइन्सम्यानलाई अलिकति एक्टिभ भएर बल हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो एकदमै निकै राम्रो अवसर र यो एकदम गोलको अवसर हुन सक्छ। एकदमै राम्रो राम्रो राम्रो। र यो फोर्थ इयर डिफेन्डले एउटा राम्रो प्रहार हुन सक्छ र यो गोलको अवसर। असफल। र एकछिन यो 10 नम्बरको खेलाडी फोर्थ इयर बीको त्यो हातको ब्रेसलेट रेफ्रीलाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। श्रृङ्गारको सामग्रीहरू त्यो ठोकिएमा रेफ्रीलाई हार्दिक अनुरोध चेक गरिदिनु हुन। र यो निकै राम्रो एउटा प्रयास बन्न सक्थ्यो। राम्रो डिफेन्स, राम्रो डिफेन्स। र अझै पनि मनिष सर हजुरलाई थोरै नछोपिदिनु अनुरोध। र बल गेम एकछिन एक मिनट नियम विपरीत गरेकोमा बाहिर राखिएको छ। र यो निकै राम्रो अवसर बन्न सक्छ। राम्रो क्लियरेन्स, राम्रो क्लियरेन्स। र भित्र बस्दिनु हुन हार्दिक अनुरोध।
जङ्गल माछा माछा र्याको दुर्विजयका र कुजनद्वारा निकै राम्रो ड्रिब्लिङ, निकै राम्रो ड्रिब्लिङ, गोलको अवसर हुन सक्थ्यो तर राम्रो सेभ अनिस पौडेलद्वारा। कर्नरको लागि किपर अघि बढिसक्नु भएको छ र निकै राम्रो सुट, गोलको अवसर बन्न सक्थ्यो तर किपरले सेभ गर्नुभयो। निकै राम्रो अवसर बन्न सक्थ्यो तर डिफेन्सको राम्रो क्लियरेन्स। अझ अब फोर्थ इयरको राम्रो प्रहार हुन सक्छ र थर्ड इयरको क्याप्टेन दिपेश मिश्रलाई हामीले कति बेरमा देख्न पाइन्छ। बल आउट भएको छ र सबको लागि र सबमा दिपेश मिश्र मैदान प्रवेश गरिसक्नु भएको छ। Third year B team captain अब मैदान प्रहार र आइसक्दा एक बल बनाएको छ। लु र 3-2 को स्कोर छ। अझै पनि कमब्याकको सम्भावना निकै छ, निकै राम्रो अवसर छ। र कुरङ्गीद्वारा बल प्रहार गर्न खोज्दा बल कर्नर भएको छ र थर्ड इयरको एउटा सुनौलो अवसर बन्न सक्छ। र लक्ष्मणद्वारा निकै राम्रो बल कर्नरको लागि गएको छ, निकै राम्रो सेभ। र फेरि पनि अवसर छ, अझै पनि अवसर छ, अझै अझै राम्रो अवसर र थर्ड इयरको अवसर हुन सक्छ र फोर्थ इयरको फेरि पनि अवसर। आउट भएको छ र डेन्डी गोले तामाङ मैदान प्रवेश। आइपारा डेन्डी, जर्सी नम्बर 10, मेसीको पार डेन्डी टिएमजी। र निकै राम्रो अवसर बन्न सक्छ तर बल बाहिर गएको छ। र आजको गेमको आयोजक सिएमसी र सिएमसी गोलको अवसर हुन सक्ने सम्भावना र निकै रिबाउन्ड र लक्ष्मण गोल हुन सक्थ्यो तर बल बाहिर गएको छ। र आजको यस खेलका आयोजक सिनेमेजिक क्रिएसन सिएमसी र प्रोप्राइटर मनिष आइसी। तपाईँहरूलाई फोटोग्राफी सम्बन्धी सेवा चाहिएमा सिनेमेजिकसँग सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो बन्द नयाँदेखि लिएर सबैको फोटोग्राफी लिएर भिडियोग्राफी हुन सक्छ। निकै राम्रो सट, लक्ष्मणद्वारा बाहिर निकै राम्रो प्रहार, एकदम रोमाञ्चक बल बाहिरिएको छ र खेलमा एकदमै जोस, एकदमै निकै राम्रो जोस देखिरहेको छ। रेफ्रीको डिसिजन सबैले सुन्नु होला, आफ्नो डिसिजन डेन्डी लडेर गए कस्तो खतरा सार्प सट। डेन्डीद्वारा पास, डेन्डीद्वारा पास, लक्ष्मण निकै राम्रो अवसर हुन सक्छ तर बल बाहिरिएको छ। शीतल खनालको निकै राम्रो आँसु।
पनि एकदमै राम्रो अवसर छ। गोल हुन सक्ने सम्भावना, तर एकदमै राम्रो क्लियरेन्स, राम्रो डिफेन्स, राम्रो डिफेन्स। र थर्ड इयरको फेरि पनि गोल आउन सक्ने अवसर छ। र किपरद्वारा राम्रो सेभ, बल कर्नरको लागि गएको छ। थर्ड इयर बीद्वारा पूजनद्वारा कर्नर र फेरि पनि निकै राम्रो सेभ र फेरि बल बाहिरिएको छ। फेरि पनि एकदमै राम्रो, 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 राम्रो सट अनिस पौडेलद्वारा राम्रो सेभ। यताको किपरले उताको किपरलाई तर सेभ गरेन। र थर्ड इयर किपर अघि बढिसक्नु भएको छ। सट गोल हुने किपर अघि बढ्नु भएको छ, तर अझै पनि गोल हुने सम्भावना छ। राम्रो सेभ किपरद्वारा प्रनिसको एउटा प्रनिस सेन्जुम, किरण सेन्जुमको सानो भाइ किरण सेन्जुम। र फेरि पनि निकै राम्रो अवसर, गोल हुन सक्ने सम्भावना, अझै पनि बल सट हुन सक्ने सम्भावना र मिलाएर हान्नु भएकोमा गोल हुने सम्भावना। र बल धेरै होल्ड गर्नुभयो र बल राकेश थापाको खुट्टामा र प्रशान्त गुरुङद्वारा निकै राम्रो, निकै राम्रो, तर बल बाहिरिएको छ। यो बल भएकोमा बराबर हुने चान्स थियो, असफल हुनुभयो। एउटा थर्ड इयर निकै सफल भएको छ। अब यस्तो पारामा अर्को थर्ड इयरको लागि सम्भावना देखिँदैछ। दुईटा टिम निकालेर टिम फुत्लो फुत्लो केही पनि भएन भन्दै हुनुहुन्छ शीतल बलद्वारा। र रेनीद्वारा पास पूजनलाई, पूजनद्वारा पास राकेशलाई, राकेश। र आजको मेडिसिन फर्स्ट एड स्पोन्सर आदरणीय दाई पवन कार्की। र निकै राम्रो पास, गोल हुन सक्ने सम्भावना थियो, बल पास भएको छ र बल निकै राम्रो प्रशान्तद्वारा निकै राम्रो ड्रिब्लिङ देखिँदैछ। फोर्थ इयरद्वारा निकै राम्रो प्रयास हुन सक्छ त्यो बल किपरद्वारा सेभ। र पूजनसँग बल, पूजनद्वारा पास प्रणेशलाई, प्रणेशले एक्लै बल लिएर यहाँ बल खोजिएमा गोल हुने अवसर छ। र वाटर स्पोन्सरमा कुशल पछुरेल। र निकै राम्रो अवसर बन्न सक्छ अझै पनि, अझै पनि किपरद्वारा आक्रमण सफल। रेनीद्वारा निकै राम्रो पास, किपरको खुट्टामा बल, फोर्थ इयर किपर र यो राम्रो राम्रो अवसर हुन सक्छ, तर बेनीद्वारा राम्रो डिफेन्स र अझै गोल हुने चान्स छ, तर एकपल्ट किपरले देख्यो। गोल! निकै राम्रो गोल र निशान्तद्वारा गोल र स्कोर 4-2। फोर्थ इयर 4 गोल, फोर्थ इयरको 4 गोल, थर्ड इयरको 2 गोल। थर्ड इयर बी बराबरीबाट अलिकति टाढा र समय पनि लगभग लगभग अब समय सकिन 3 मिनट छ र यो टेन्सन नलिनु, यो होल्ड भएको टाइम तपाईँहरूलाई रेफ्रीद्वारा म्यानेज गरिदिनुहुनेछ। रेफ्रीको डिसिजनमा खेल्नुहोला, नआत्तिनु होला, धैर्य गरेर खेल्नुहोला, डिसिजन फेयर हुनेछ। यो कुनै पनि सानो फितलो गेम होइन, सिएमसी टुर्नामेन्ट हो, त्यही भएर एकदमै डिसिप्लिन गेम हुनेछ। धेरै फिफा वर्ल्ड कपलाई टक्कर दिन नसके पनि टक्कर दिन खोज्ने टुर्नामेन्ट हो।
यो गोल हुने अवसर र हेन्डबल भएको छ र यो एउटा किपरलाई येलो कार्ड स्वरूप जस्तो जस्तो बुझ्नु होला। र यो गोल हुने अवसर, गोल हुने अवसर र राम्रो क्लियरेन्स र अब एकदमै राम्रो यो थोरै बाहिर किपर चेन्जसँगै थोरै थोरै तर हो कि जस्तो, तर पनि एकदमै राम्रो। क्यामेरामा चाहिँ रमेशको एकदमै, लक्ष्मणको एकदमै जस्तो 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 तर उहाँ राम्रो हो। र यो गोल हुने अवसर र यो फाउलको अपिल गर्दै हुनुहुन्थ्यो, फाउल भएको छैन रेफ्रीद्वारा गेम अन। र आजको बिहान अर्जेन्टिनाको र कोपा भाब्रे भब्रे के थियो त्यो थियो जुन र मेसीले गोलसँगै मेसीको साथसँगै आज मेसीले म्याराडोनाको एसिस्ट पनि ब्रेक गरेर सबैभन्दा धेरै एसिस्ट गर्नुभएको छ। र आज हामी अहिलेसम्म थोरै मेडिकलको लागि दिवेशद्वारा थोरै फर्स्ट एड र रेफ्रीले टाइम म्यानेजमेन्ट गरिदिनुहुन्छ। थोरै डिसिप्लिनमा बस्दिनु प्रयास होला। र गोलको अवसर हुन सक्छ। निकै राम्रो छ। फेरि पनि गोलको अवसर। निकै राम्रो सेभ प्रनिश खतिवडाद्वारा। र कर्नरको अवसर, कर्नर छिटो छिटो चलाइहाल्यो भने गोलको अवसर हुन सक्छ। फेरि पनि राम्रो सेभ प्रशान्तद्वारा, निकै राम्रो अवसर डिफेन्डरलाई र राम्रो सेभ, राम्रो सेभ किपरद्वारा। सब किपर समीर प्याकुरे। यो कुरा गोप्य नै राखुला, ओ यो कुरा गोप्य नै राखुला, झ्याल के होला। र यसै गरी score fourth year 7 goal, third year team B 2 goal। र प्रशान्तको खुट्टामा बल एकदमै राम्रो गोलको अवसर, तर कर्नर भएको छ। र खेललाई मध्यनजर गर्दै 2 मिनट थप भएको छ टाइम। निकै राम्रो सेभ र पूजनद्वारा बल, फेरि लक्ष्मणसँग बल, लक्ष्मणले निकै राम्रो र फेरि पनि फोर्थ इयरको खेलाडीसँग सुकुमार र निकै राम्रो सेभ र किपरले अगाडि लिएर बल लिएर र यो राम्रो पास थियो तर बल बाहिर छ। र एडिसनल टाइम 2 मिनट र 2 मिनटको यो लास्ट 2 मिनट गेम हुनेछ। अघि थोरै बिचमा टाइम स्टप भएकोले गर्दा 2 मिनट टाइम एडिसनल। र यस पछाडिको गेम एकदमै रोमाञ्चक गेम हुनेछ कि तपाईँहरू एकदमै आतुर हुनुहुन्छ। अर्गनाइजर भर्सेस र यो निकै राम्रो छ। र यस पछाडिको गेम अर्गनाइजर भर्सेस र यस गेमको स्पोन्सर पब्लिक मोबाइल केयर। यहाँ तपाईँहरूले मोबाइल मर्मत सम्पूर्ण एसेसरिजहरू पाउनुहुनेछ र प्रोप्राइटर सुशान्त दाहाल। र अहिले पौडेलद्वारा राम्रो छ, निकै राम्रो प्रहार थियो र यो आउटको लागि गेम एकदम रोमाञ्चक बन्दै यो गेमको विजेताले फर्स्ट इयरसँग फिनाले खेल्नुहुनेछ र विनिङ प्राइस, विनिङ पुल प्राइस 3500 र रनर अपले निकै राम्रो प्राइज दिएको प्रशान्तद्वारा। र यो गोल र स्कोर छ फोर्थ इयर 4 गोल। र तपाईँहरूले यो हाइलाइट सिएमसी बाहिरिएको छ। र अब यो लास्ट टाइम छ, लास्ट टाइम छ। सबैजना एकदमै एनर्जेटिक भएर खेलिदिनु हुन र थर्ड इयर बी साथसाथै फोर्थ इयरलाई आग्रह गर्न चाहन्छु। र एकदमै डिफेन्सिभ गेम देखिरहेको छ र यो बल आउट भएको छ। र खेलाडी साथीहरू, गेम एकदमै राम्रो भइरहेको छ र यो बल गोल हुन सक्ने सम्भावना अझै पनि, अझै पनि गोल हुन सक्ने किपरद्वारा सेभ। र खेलको लास्ट मिनेट हुँदैछ। एकदमै हेन्डबल भएको छ। ड्रेसको हातमा लागेको छ। र यसै गरी फोर्थ इयरले गेम चलाउँदै र निकै राम्रो अवसर बन्न सक्ने